स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। धेरै विद्यार्थी मित्रहरूले चाहिँ मलाई एउटा प्रश्न गर्नुभएको थियो जुन ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टसँग सम्बन्धित छ। त्यो प्रश्न के हो भने, सर यदि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको क्वेसनमा debit side of cash book अथवा पासबुक ओभरकास्ट भनेको छ, त्यस्तै अन्डरकास्ट भनेको छ र credit side of cash book passbook overcast भनेको छ, अन्डरकास्ट भनेको छ भने हामीले एडमा लेख्ने कि लेसमा लेख्ने? यदि क्यास बुकको ब्याङ्क ब्यालेन्स दियो भने के गर्ने, पासबुकको ब्याङ्क ब्यालेन्स दियो भने के गर्ने, यो प्रश्न गर्नुभएको थियो। र आजको यस भिडियोमा म तपाईहरुलाई यसको बारेमा क्लियरली बताउन गइरहेको छु है त। त्यसको लागि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, तपाईहरुलाई चाहिँ एउटा सामान्य ज्ञान चाहिँ हुनु पर्यो है। यो क्यास बुक र पासबुकको बारेमा सामान्य ज्ञान हुनु पर्यो। के भने क्यास बुकको डेबिट साइड भनेको प्लस साइड हो, त्यस्तै क्रेडिट साइड भनेको चाहिँ माइनस साइड हो। ठ्याक्कै पासबुकमा चाहिँ उल्टो हुन्छ है। यो डेबिट साइड भनेको माइनस साइड हो र क्रेडिट साइड भनेको प्लस साइड हो। अब विद्यार्थी मित्रहरू, तपाईहरुलाई debit side of cash book is overcast भनिएको छ भने अब तपाईले के बुझ्नु पर्यो भने क्यास बुकमा चाहिँ बढी प्लस गरिएको छ, क्यास बुकमा त बढी जोडिएको छ। अब क्यास बुकमा बढी जोडिने बित्तिकै क्यास बुकको ब्यालेन्स त पासबुकको भन्दा बढी हुन्छ। यदि तपाईहरुलाई क्यास बुककै ब्याङ्क ब्यालेन्स दियो भने अब तपाईले पासबुकसँग बराबर गर्नको लागि क्यास बुकको ब्यालेन्सलाई के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। यसको मतलब अब तपाईले के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ हैन। अब तपाईले के बुझ्नु पर्यो भने यदि तपाईलाई debit side of cash book is overcasted भनेको छ र क्यास बुककै ब्याङ्क ब्यालेन्स दिएको छ भने तपाईले क्यास बुकको ब्याङ्क ब्यालेन्सबाट घटाउनु पर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ है त। यदि पासबुकको ब्याङ्क ब्यालेन्स दियो भने के गर्ने त, एड गर्नुपर्ने हुन्छ है। अब तपाईले के बुझ्नु पर्यो भने पासबुकको ब्याङ्क ब्यालेन्स दियो भने क्यासबुकसँग बराबर गर्नलाई त एड गर्नु पर्यो हैन। अब क्यासबुकको डेबिट साइड ओभरकास्ट भनेको त क्यासबुकमा बढी जोडिएको छ भनेको हो। अब पासबुकको ब्याङ्क ब्यालेन्स दियो भने हामीलाई पासबुकमा पनि त बढी जोड्नु पर्ने हुन्छ, पासबुकमा पनि त एड गर्नुपर्ने हुन्छ। त्यही भएर अब तपाईले के बुझ्नु पर्यो, debit side of cash book is overcasted भनेको छ र क्यासबुककै ब्यालेन्स दिएको छ भने तपाईले लेस गर्ने र पासबुकको ब्यालेन्स दिएको छ भने एड गर्ने है त। अब विद्यार्थी मित्रहरू, यदि तपाईहरुलाई debit side of passbook is overcasted भन्यो भने पनि त्यही हुन्छ। अब यो पासबुकको डेबिट साइड भनेको के हो, माइनस साइड हो। यसको मतलब पासबुकमा चाहिँ बढी लेस गरिएको छ भनेको। अब बढी लेस गर्ने बित्तिकै पासबुकको ब्यालेन्स त के हुन्छ, कम हुन्छ हैन, के हुन्छ, थोरै हुन्छ। यदि हामीलाई क्यासबुकको ब्यालेन्स दिएको छ, हामीले क्यासबुकको ब्यालेन्सबाट सुरु गरेका छौँ भने अब क्यासबुकको ब्यालेन्सलाई पनि त पासबुकसँग बराबर गर्नलाई के गर्नु पर्यो, घटाउनु पर्यो, लेस गर्नु पर्यो हैन, के गर्नु पर्यो, लेस गर्नु पर्यो। अब हामीलाई पासबुककै ब्याङ्क ब्यालेन्स दिएको छ भने त अब के गर्नु पर्यो, पासबुकको ब्यालेन्सलाई बढाउनु पर्यो, एड गर्नु पर्यो हैन। अब तपाईले के बुझ्नु पर्यो, यदि debit side of passbook is overcasted भनेको छ भने र क्यासबुकको ब्याङ्क ब्यालेन्सबाट सुरु गरेको छ भने लेस गर्ने र पासबुककै ब्याङ्क ब्यालेन्सबाट सुरु गरेको छ भने एड गर्ने है त। अब हेर्नुस् त, यदि तपाईहरुलाई debit side of cash book is undercasted भन्यो, अब यो क्यासबुकको डेबिट साइड भनेको त प्लस साइड हो, यो प्लस साइड अन्डरकास्ट भनेको मतलब यहाँ कम जोडिएको छ भनेको। अब क्यासबुकमा कम जोडिने बित्तिकै पासबुक भन्दा क्यासबुकको ब्यालेन्स त कम हुन्छ। यदि हामीलाई क्यासबुककै ब्यालेन्स दिएको छ, हामीले क्यासबुककै ब्यालेन्सबाट सुरु गरेका छौँ भने त अब के गर्नु पर्यो, बढाउनु पर्यो, एड गर्नु पर्यो। क्यासबुकमा के गर्नु पर्यो, एड गर्नु पर्यो। तर हामीलाई पासबुकको ब्यालेन्स दिएको छ भने चाहिँ के गर्नु पर्यो, लेस गर्नु पर्यो हैन। किनभने क्यासबुकमा कम प्लस गरिनु भनेको मतलब त पासबुकमा बढी प्लस गरिएको हो। अब पासबुकको ब्यालेन्सलाई कम गर्नुलाई हामीले के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ है त। यदि विद्यार्थी मित्रहरू तपाईलाई debit side of passbook is undercasted भन्यो भने पनि गर्ने त्यही हो। अब हेर्नुहोस् त, यो पासबुकको डेबिट साइड भनेको त माइनस साइड हो। अब पासबुकको डेबिट साइड अन्डरकास्ट भनेको मतलब पासबुकमा कम माइनस गरिएको छ भनेको। अब पासबुकमा कम माइनस गर्ने बित्तिकै क्यासबुक भन्दा पासबुकको ब्यालेन्स त के हुन्छ, धेरै हुन्छ हैन, धेरै हुन्छ। अब हामीलाई क्यासबुककै ब्यालेन्स दियो भने अब क्यासबुकमा हामीले के गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ हैन। पासबुकको ब्यालेन्ससँग बराबर गर्नलाई के गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। त्यस्तै यदि विद्यार्थी मित्रहरू हामीलाई पासबुककै ब्यालेन्स दिएको छ, हामीले पासबुककै ब्यालेन्सबाट सुरु गरेका छौँ भने चाहिँ के गर्नु पर्यो, लेस गर्नु पर्यो हैन। अब पासबुकको ब्यालेन्सलाई त घटाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त अर्को के छ, credit side of cash book is overcasted भन्यो। अब यो क्यासबुकको क्रेडिट साइड भनेको त माइनस साइड हो हैन।
अब क्रेडिट साइडमा बढी माइनस गरिएको भने हो, हैन? अब क्रेडिट साइडमा बढी माइनस गर्ने बित्तिकै क्यास बुकको ब्यालेन्स त के हुन्छ? घट्छ। क्यास बुकको ब्यालेन्स के हुन्छ? घट्छ। यदि हामीलाई क्यास बुकको ब्यालेन्स दिएको छ, हामीले क्यास बुकको ब्यालेन्सबाट सुरु गरेका छौँ भने अब क्यास बुकको ब्यालेन्सलाई बढाउनु पर्यो, एड गर्नु पर्यो, हैन? तर पासबुकको ब्यालेन्स दिएको छ भने पासबुकमा हामीले के गर्नु पर्यो? लेस गर्नु पर्यो। के गर्नु पर्यो? लेस गर्नु पर्यो। ठ्याक्कै credit side of passbook is overcasted केसमा पनि त्यही गर्ने हो, हैन? अब हेर्नुहोस् त, पासबुकको क्रेडिट साइड ओभरकास्ट भनेको मतलब पासबुकमा बढी प्लस गरिएको भने हो। अब पासबुकमा बढी प्लस गर्ने बित्तिकै पासबुकको ब्यालेन्स त के हुन्छ? बढ्छ। तर हामीलाई क्यासबुकको ब्यालेन्स दिएको छ भने अब हामीले क्यासबुकमा पनि के गर्नु पर्यो? बढाउनु पर्यो, एड गर्नु पर्यो। तर पासबुककै ब्यालेन्स दिएको छ भने हामीले पासबुकमा के गर्नुपर्ने हुन्छ? लेस गर्नुपर्ने हुन्छ, हैन? अब विद्यार्थी मित्रहरू, यदि तपाईहरुलाई credit side of cash book is undercasted भन्यो, अब यो क्यास बुकको क्रेडिट साइड भनेको त माइनस साइड हो। अब यो क्रेडिट साइड अन्डरकास्ट भनेको मतलब त क्यास बुकमा कम माइनस गरिएको भने हो। क्यास बुकमा कम माइनस गर्ने बित्तिकै क्यास बुकको ब्यालेन्स त पासबुकको ब्यालेन्स भन्दा बढी हुन्छ, हैन? अब हामीलाई क्यास बुककै ब्यालेन्स दिएको छ भने अब हामीले के गर्नुपर्ने हुन्छ? लेस गर्नुपर्ने हुन्छ। तर पासबुकको ब्यालेन्स दिएको छ भने हामीले के गर्नुपर्ने हुन्छ? एड गर्नुपर्ने हुन्छ। त्यस्तै यदि credit side of passbook is undercasted भन्यो, हेर्नुहोस् त, यो पासबुकको क्रेडिट साइड भनेको त प्लस साइड हो। अब क्रेडिट साइड अन्डरकास्ट भनेको त त्यहाँ कम जोडिएको छ भने हो, हैन? कम जोडिएको छ, यसको मतलब के हो? क्यास बुकमा बढी जोडिएको छ। अब हामीलाई क्यास बुकको ब्यालेन्स दियो भने त क्यास बुकमा घटाउनु पर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। तर पासबुककै ब्यालेन्स दियो भने हामीले पासबुकमा के गर्नु पर्यो? एड गर्नु पर्यो, किनकि पासबुकमा त कम जोडिएको छ, हैन? क्यासबुक भन्दा कम जोडिएको छ। अब क्यासबुकसँग बराबर गर्नलाई के गर्नु पर्यो? एड गर्नु पर्यो, हैन? अब विद्यार्थी मित्रहरू, तपाईँले यसरी पनि सम्झिन सक्नुहुन्छ अथवा यो कन्सेप्ट लगाएर पनि तपाईँले गर्न सक्नुहुन्छ है त। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस्त, धन्यवाद।